स्टडी भिजा जापान अप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ, कस्तो छ भिजा प्रोसेस, कतिको ह्यासलफुल छ भन्ने हजुरलाई लाग्छ भने केही कुरा आज स्टडी भिजामा चाहिने रिक्वायर्ड डकुमेन्टको बारेमा कुरा गरौँ। स्टडी भिजामा जापान अप्लाई गर्नको लागि हजुरले आफ्नो लास्ट एकाडेमिक डकुमेन्टहरूको ओरिजिनल डकुमेन्टहरू बुझाउनुपर्छ। भनेको हजुरले +2 पास गर्नुभएको छ भने +2 को ट्रान्सक्रिप्ट र +2 को क्यारेक्टर ओरिजिनल सबमिट गर्नुपर्ने हुन्छ। भने हजुरले जापानी ल्याङ्ग्वेज पढेको हुनु पर्यो, N5 level pass गर्नु भएको हुनु पर्यो, न्याट, जेएलपिटी, जेएफटी अथवा अरू कुनै जेएलसिटी पास गर्नु भए पनि हुन्छ, तर राम्रो चाहिँ हजुरले न्याट अथवा जेएलपिटी पास गर्नुभयो भने त्यो नै राम्रो हुन्छ। भने त्यस पछाडि हजुरलाई चाहिने आवश्यक डकुमेन्टमा वाडाले जारी गर्ने डकुमेन्टहरू छन्, relationship certificate, annual income certificate, tax clearance certificate, occupation certificate र बर्थ भेरिफिकेसन सर्टिफिकेट हजुरलाई चाहिन्छ। हजुरले पासपोर्ट बनाइसकेको हुनुपर्छ। त्यसै गरेर हजुरको यदि पढाइ +2 पास गरिसके पछाडि बिचको अवधि ग्याप अवधि छ भने त्यसमा हजुरले कुनै पनि कम्पनीमा काम गरिराख्नु भएको छ भने त्यो कम्पनीमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट पनि हजुरलाई चाहिन्छ। भने एप्लिकेसन फर्म केयरफुल्ली भरेको हुनुपर्छ, ह्यान्डल गरेको हुनुपर्छ, एसओपी आवश्यक पर्छ र धेरै टेक्निकल कुराहरू छन् जहाँ सानो सानो स्पेलिङ एरर भयो भने पनि जापानको सिओई एप्लिकेसन रिजेक्ट हुन सक्छ। सो जापान अप्लाई गर्नको लागि एकदमै सजिलो छ, तर गाह्रो पनि त्यति नै छ। यो कारण छ कि सानो ल्याप्सेसहरूले पनि हजुरको सिओई रिजेक्ट हुन सक्छ। एकपल्ट हजुरले अप्लाई गरिसक्नु भएको छ भने हजुरलाई थाहा होला, सबै जापानको अप्लाई गरे जति सिओई आएका छैनन् र सानो सानो मिस्टेकहरूले गर्दाखेरि थाउजन्ड्स अफ सिओईहरू पनि हरेक इन्टेकमा रिजेक्ट भइरहेका छन्। सो तपाईँ पनि एकदमै अनुभवी परामर्शदाता एडमिसन अफिसरबाट आफ्नो एप्लिकेसन ह्यान्डल गराउन चाहनुहुन्छ भने नारायणगोपाल चोक चक्रपथ रिङ रोडमा हामी छौँ। विगत 22 वर्षदेखि जापानमा स्टडी भिजाको काम गरेका छौँ भने हजुरलाई एकदमै सहज ढङ्गले, ह्यासल फ्री ढङ्गले डकुमेन्टेसन के के चाहिन्छ, कस्ता डकुमेन्ट चाहिन्छ, के के हुनुपर्छ, के हुनु पर्दैन, इन्कम कति चाहिन्छ, कस्ता कस्ता एररहरू भयो भने भोलि रिजेक्ट हुन सक्छ भन्ने बारे निःशुल्क परामर्श र गाइडेन्स हामी हजुरलाई प्रदान गर्नेछौँ। टुगेदर विथ this एकदमै उत्कृष्ट जापानका स्कुलहरू Tokyo, Osaka, Nagoya, Chiba, Sendai, Kyoto, Kobe जस्ता सिटीहरूमा अवस्थित स्कुलमा तपाईँका साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ र स्टडी भिजा अप्लाई गरेर आऊ भनिराख्नु भएको छ भने अप्रिल इन्टेक 2027 को लागि यो एप्लिकेसन स्टार्ट गर्ने बेला भइसकेको छ। तपाईँले भाषा पढ्नु भएको छैन भने पनि हामी जिरो लेभलदेखि हजुरलाई अक्षरहरूबाट सिकाएर दिनमा 3 घन्टा राखेर क्लासहरू गराउनेछौँ। जापान रिटर्न सेन्सेहरूबाट, N2 pass गरेको सेन्सेहरूबाट तपाईँलाई क्लास गराउने भएको हुनाले पनि हजुरले एकदम उत्कृष्ट जापानी ल्याङ्ग्वेजको क्लास अनुभव गर्न पाउनुहुनेछ। हजुरले थाहा पाइसक्नु भएको छ UK, Australia, New Zealand, USA visa fee नै एकदमै बढेर धेरै भइसकेको छ भने अरू देश अप्लाई गर्दाखेरि एकदमै धेरै ह्यासल पनि हुन्छ, घर लगेर ब्याङ्कमा राख्नुपर्छ, लोन लिने प्रक्रिया गाह्रो छ, ट्याक्सहरू देखाउनुपर्छ अनि 20-40 लाख रुपियाँको लोन पहिले लिएर राख्नुपर्छ र भिजा त्यति गर्दा पनि भोलि नआउन सक्छ। भिजा सक्सेस रेट चान्सेस चाहिँ 50% पनि छैन र भोलि बाई the way reject भयो भने इन्सुरेन्सदेखि लिएर एभ्रिथिङ गर्दाखेरि भोलि हजुरलाई निकै ठुलो लस हुनेवाला छ र त्यो लस बिहोर्न हजुर तयार हुनुहुन्न भने र जापान चाहिँ के हो भन्ने हजुरलाई लागिरहेको छ भने जापान बारे केही कुरा आज म तपाईँलाई गर्नेछु। जापानको एप्लिकेसन प्रोसेसमा धेरै खर्च हुँदैन, किनभने पहिले हजुरले घर राख्नु पर्दैन, लोन लिनु पर्दैन, अनि धेरै डकुमेन्टेसनमा पनि एक्सर्साइज गर्नु पर्दैन। डकुमेन्टेसनमा हजुरको धेरै खर्च पनि छैन, साधारण 5-7 हजार खर्च होला, धेरै खर्च पनि छैन। र भिजा रिजेक्ट भयो भने पनि म्याक्सिमम् हजुरको खर्च भयो भने 8-10 हजार खर्च होला, धेरै खर्च पनि छैन। सो बाँकी ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले अहिले 22औं एनिभर्सरी मनाउन लागिरहेको हुनाले पनि विद्यार्थीलाई सिओई आउनुभन्दा अगाडि एकदमै कम खर्च होस् भनेर हेभी डिस्काउन्ट र अफरहरू दिएको छ जापान स्टडी भिजा अप्लाई गर्ने विद्यार्थीहरूको लागि भने हजुरले सिओई भन्दा अगाडि रिजेक्ट भयो सिओई भने पनि हजुरको धेरै खर्च हुनेवाला छैन। र जापानको स्कुल फी पनि सस्तो छ, मन्थली 50,000 जति जापानको स्कुल फी हुनेछ भने 12 महिनाको स्कुल फी तिरेर जापान जानुपर्छ। एक वर्षको स्कुल फी तिर्दाहरूलाई 6 लाख जति स्कुल फी, एडमिसन फी 1 लाख लाग्यो भने 7 लाख जापानिज येन जति हजुरको एक वर्षको स्कुल फीमा खर्च हुनेछ भने 6 महिनाको होस्टल फी तिर्दा हजुरलाई म्याक्सिमम लोकेसनमा डिपेन्ड हुन्छ, अहिलेलाई राख्नुहोस् नर्मल्ली रेसियोमा 3 लाख जति लाग्छ भनेपछि 10 लाख जापानिज येन भनेको नेपाली 9,50,000 जतिले हजुरको 1 इयरको स्कुल फी, त्यसमा होस्टल फी पनि इन्क्लुड हुनेछ। सो जापान चाहिँ जानको लागि निकै सस्तो छ। सो तर सस्तो छ भन्दैमा हजुरले आँखा चिम्म गरेर हाम फालिहाल्नु चाहिँ हुँदैन। धेरै कुरा बुझ्नुपर्ने कुराहरू छन् र सम्पूर्ण रूपमा हजुरलाई एकुरेट गाइड गर्नको लागि, एकुरेट परामर्शको दिनको लागि स्टडी भिजामा जाने कि नजाने, हजुरको अवस्था स्टडी भिजामा जाने छ कि छैन, हजुरको उद्देश्य के हो र यसबारेमा हजुरलाई डिस्कस गर्न मन लाग्यो या वर्किङ भिजामा पो जाने हो कि भन्ने बारे हजुरले डिसिजन गर्न सकिराख्नु भएको छ या छैन, भ्रममा हुनुहुन्छ या गलत इन्फर्मेसन लिइराख्नु भएको छ र हजुर चाहिँ जापान जाने डिसिजन गर्न लाग्नु भएको छ भने एकपल्ट ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा आएर अनुभवी परामर्शदातासँग परामर्श लिएर अनि मात्र आफ्नो एप्लिकेसन प्रोसेसहरू स्टार्ट गर्न सक्नुहुन्छ। हामी जापान मात्रै केन्द्रित भएर जापानको स्टडी भिजाको एप्लिकेसन गरेको हामीले 22 वर्ष भइसकेको छ। अब हामी केही दिन पछाडि ग्लोबलको एनिभर्सरी मनाउन लागिरहेका छौँ पुरै साउन महिनाभरि। तपाईँ पनि 22 वर्षदेखि जापानमा केन्द्रित भएर एकदमै लोएस्ट फीमा जापानी ल्याङ्ग्वेज क्लास गराइरहेको ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन या भन्नुहोस् जिएमएफबाट आफ्नो क्लासहरू जापानी ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ, स्टडी भिजा होस् या वर्किङ भिसा, एसएसडब्ल्यू, टिआइटिपी या कुनै पनि भिजामा जापान जान चाहिराख्नु भएको छ र राम्रोसँग वेल म्यानेज अफिसमा एक्सपिरियन्स टिचरहरूबाट छोटो समयमै जापानी ल्याङ्ग्वेज राम्रोसँग सिक्नु पर्यो भन्ने बारे सोचिराख्नु भएको छ भने हामीलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले हामी अप्रिल इन्टेक 2027मा जापान अप्लाई गर्न चाहने स्टडी भिजाको विद्यार्थीहरूलाई पनि काउन्सिलिङ गराइरहेका छौँ। हरेक हप्ता जस्तो जापानका स्कुलहरूबाट जापानिज सेन्सेहरूले पनि भिजिट गर्ने क्रम सुरु भइसकेको छ। सो जापानिजहरूसँग बसेर डाइरेक्ट फर्स्ट ह्यान्ड इन्फर्मेसन लिन चाहनुहुन्छ या टुगेदर विथ this हाम्रो 22 वर्षदेखि अनुभवी परामर्शदाताहरूसँग बसेर जेन्युन इन्फर्मेसन लिएर जापान जाने कि नजाने, तपाईँको अवस्था के हो र आफ्नो समस्त अवस्थालाई इभ्यालुएट गरेर जापान जाने डिसिजन गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी नारायणको पाल्चोक चक्रपथ रिङ रोडमा छौँ, भाटभटेनीको अपोजिटपट्टि, र हाम्रो स्क्रिनमा दिएका नम्बरहरूमा हजुरले सम्पर्क गरेर बिहान 6 बजीदेखि बेलुका 5 बजीभित्र हामीलाई फिजिकल्ली भेटेर पनि सम्पूर्ण जानकारीहरू निःशुल्क रूपमा लिन सक्नुहुनेछ। तपाईँलाई विगत 22 वर्षदेखि जापानमा केन्द्रित एकदमै अनुभवी, एकदमै वेल म्यानेज, अपडेटेड, सरकारका सम्पूर्ण निकायहरूमा सरकारले भनेअनुसार रजिस्टर भएर कन्टिन्युसली अनवरत रूपमा विद्यार्थी र अभिभावकहरूलाई एकदमै सस्तो, सुलभ र एकदमै हाई क्वालिटी एजुकेसन प्रोभाइड गरेको ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको सेवा हजुरले पनि लिन सक्नुहुन्छ। धन्यवाद।